खिचिँदैछ, तपाईँहरूलाई म देखाइरहेको छु।
यस्तो मसिनो चिया नपुगेपछि त हामीले अब किन भोलिदेखि
चियाको पर पनि पोखेको छ नि। कहाँ? स्थानीय सरकारले गरेको यस्तै होला।
यो समाचार
अर्को नि त।
अर्को दामी निकालेर एक दुईजना त्यो
यहाँ चाहिँ किसानले चाहिँ उचित मूल्य नपाएको भनेर चाहिँ नगरपालिका अगाडि चाहिँ
अलिक छरै छरै भयो।
चियापत्ती अब कुनै पाइँदैन, मेसिन लाउँदाखेरि यस्तो आउँछ। यो के गरेको यो नगरपालिकाले? योभन्दा अगाडि योभन्दा खतम खतम बिकिरहेको थियो चिया।
नपुगेपछि यस्तो मसिनो चियालाई पनि पत्ती नपुगेपछि अब के गर्ने, अब पुगेन लैजाऊ भनेपछि हामीले चाहिँ बिकाउनु पर्यो। अब पहिला चाहिँ के थियो भने 30 रुपियाँ र 40 रुपियाँमा अब हाम्रो चाहिँ रेट थियो होइन। अब पहिला हिजोसम्मको पत्ती चाहिँ के थियो भने 40 रुपियाँमा राम्रो पत्ती 40 रुपियाँमा जान्थ्यो, नराम्रो पत्ती।
यो चिया चाहिँ जब नगरले 40% भन्दा कमको मुनाको चिया लिनु हुँदैन भनेर फ्याक्ट्रीलाई जब व्हिप जारी गर्यो, त्यो गर्ने बित्तिकै कुनै पनि 40% मुना पुगेन। नपुगेपछि यो चिया फ्याक्ट्रीले फर्काएपछि यहाँ फाल्न बाध्य हुनु पर्यो। त्यो माग भनेको जुन फ्याक्ट्रीले न्यूनतम राखेको 40 रुपियाँ रेटलाई पनि हामीले नकारेको छैन, तर त्यो चाहिँ प्रकृतिले नै सबै मुना 40% नपुग्ने भएको कारणले गर्दा त्यो तल्लो ग्रेडको चियाले पनि लिनुपर्छ। हाम्रो किसानको भनाइ त्यो हो।
चियाको पत्तीमा।